हेलो एभ्रिवान, सेवा नमस्कार, welcome back to my channel. फेरि पनि हजुरहरूलाई न्यू भिडियोमा स्वागत छ। आज म चाहिँ हिजो बेलुकी नै घर आइसकेँ, किचनबाट सुरुवात गर्दैछु। तातो पानी बिहान किचन लिपेर मैले चाहिँ दाल बसाइसकेँ, किनभने छिटै खाना बनाउनुपर्छ बुढी मुमालाई दिनुको लागि। चाहिँ दाल र खाना रेडी भयो। अब म चाहिँ तरकारी बनाउँछु। आजको मौसम फेरि पानी पर्छ जस्तो छ दिउँसै, हेर्नु न पुरै यस्तो मौसम छ हाम्रोतिर चाहिँ। पानी पनि कति परेको वाक्क ब्याक्कै लाग्छ। म चाहिँ अब तरकारी बनाउँछु। तरकारी पनि पाक्यो। अब चाहिँ म मुमालाई खाना दिन्छु। मेरो रुमलाई आज चाहिँ यहाँ माथि डेकोरेसन हान्नुपर्ने छ। आजको रुम म कस्तो बनाउँछु, रुमलाई आज पुरै म डेकोरेसन हान्छु। लास्टमा फाइनल कस्तो हुन्छ हेर्नु है त। म चाहिँ खाना खाने बेलामा चिया खाँदैछु। आज चाहिँ खाना खानु मन छैन, त्यही भएर चिया खाएको। भोक चाहिँ एकदमै लागिरहेछ, तर खाना खानु मनै छैन आज। आज मेरो काम कति धेरै छ। अब बिस्कुन सुकाउँछु। आज मजाले घाम चाहिँ लागेको छैन, सुक्छ कि सुक्दैन हौ, धान सुकाउनु पर्ने। चाहिएको बेला त घाम पनि लाग्दैन नि त। फेरि म चाहिँ कामतिर लागेँ। अब आज चाहिँ यसलाई म फिनिस्ड गर्छु। मेरो अरू पनि काम छ छनु चाहिँ, तर पनि आज यसलाई चाहिँ मैले फिनिस्ड गर्नु छ। म चाहिँ एकछिन माथिबाटको कामलाई छोडेर अब धान सुकाउँछु। घाम लाग्यो, आँगन पनि ओभायो। अब म चाहिँ धान सुकाउँछु। आज मेरो कस्तो घाँटी कस्तो भइरहेछ। अब म चाहिँ धान सुकाउँछु। उही घाम, घाम त बाबा यस्तो लागेको छ नि। जकेट नलाइकन त फेरि मरिहालिन्छ नि घाममा त। जकेट त एनी how चाहियो मलाई। मैले चाहिँ रुम सफा पारिसकेँ। अब चाहिँ हजुरहरूलाई मैले खानपानीबाट के के लिएर आएको छु भनेर देखाउँछु। हेर्नु न, हिजो गाडीमा चुट्टिएर प्लास्टिक पनि यसरी लिएर छ।
लागि चाहिँ एकदमै खास सामान हो यो चाहिँ। फुटो कि हिजो गाडीमा यस्तो अप्ठ्यारो बाटो थियो, फुटो जस्तो लागिरहेछ। हेरौँ फुट्यो भने चाहिँ अनि म मर्छु एकचोटि चाहिँ। खास चाहिँ यो मेरो फोटो हो, मैले पहिला पहिला खाँदबारी बसाएर धुलाएको फोटो। ए सुनिल र यो मेरो बुढाको यो चाहिँ नराम्रो भए पनि हाम्रो सुरु फर्स्ट लाइफमा फर्स्टचोटिको फोटो हो यो चाहिँ। टल्किने रहेछ, फर्स्टचोटिको फोटो। यो ब्ल्याक एन्ड व्हाइट हो। एकदमै मेरो यो चाहिँ एकदमै विशेष फोटो मेरो लाइफकै। यतिखेर हामीले बिहे गरिसकेको थियौँ, हाम्रो अब त्यस्तो लप परेर बिहे भएको होइन नि त, मागेर बिहे भएको। यो बिहे भएको 10 दिन पछाडिको फोटो होला यो चाहिँ, फर्स्ट लाइफको फर्स्ट फोटो। यो चाहिँ सुनिलको भयो। मेरो बुढा बिचको, यता दुईजना साथीहरू। यो चाहिँ उहाँले नै धुलाएर ल्याउनु भएको उँधोबाट। अनि त्यो लिएर आउँदाखेरि चाहिँ सिसा फुटेछ, जो अब कसरी ल्याउनु भएको थियो। अनि त्यो सिसालाई चाहिँ मैले फेरि अर्कै लगाएको। यो हाम्रो चाहिँ बिहेमा आएको, मेरो बहिनीले दिएको, मेरो माइली बहिनीले। धेरै खास खास फोटो छ यो पनि। हामी यो दुईजना खाँदबारीको, यो उहाँकै सिङ्गल छ। अनि यो फर्स्ट फोटो, यो चाहिँ मेरो लाइफकै सबैभन्दा फर्स्ट टाइमको मेरो बुढासँगको फोटो। हामी जेठानी देउरानीको। म चाहिँ अब हामी टाढा छौँ अहिले होइन, अब टाढा अब सँगै जहिले नजिकै बसेर पनि नपुग्दो रहेछ, आफ्नो व्यवहारले अब टाढा बस्नै पर्ने रहेछ। सँगै बस्नु त मन छ, सबै उसलाई पनि मन छ होला, मलाई पनि मन छ, I hope उसलाई पनि मन छ जस्तो लाग्छ। मैले जहाँसम्म उसलाई चिनेको छु, मेरो देउरानी बहिनी भन्दा पनि म चाहिँ उसलाई बहिनी भनेर नै सम्बोधन गर्छु, किनभने हाम्रो जेठानी देउरानी जस्तो अब कति रूप हुन्छ नि, त्यस्तो चाहिँ हामीले लाइफमा यत्रो 2-3 वर्ष भयो अहिलेसम्म उसले पनि देखाएको छैन र मैले पनि देखाएको छ जस्तो चाहिँ लाग्दैन मलाई। मेरो हरेक सुख दुःखको साथी हो चाहिँ। मैले मेरो बुढालाई भन्दा पनि बढी उसलाई मैले यो सेयर गरेको छु कुराहरू, मेरो हरेक दुःखको, मेरो हरेक सुखको कुराहरू, मेरो लाइफकै जति म मेरो घरदेखि अन्मेर म पराई घरमा गएँ नि, अब बुढाले त 15 दिनमै छोडेर गइहाल्नु भएको। मेरो साथी मैले जब पराई घरमा गइसकेपछि एउटा मिल्ने साथी, मेरो सुख दुःख बुझ्ने साथी भनेको नै मेरो बहिनी हो। उसलाई चाहिँ मैले सुरुमा पनि भनेको थिएँ, म तपाईँलाई देउरानी भन्दा पनि बहिनी भन्छु ल भनेको थिएँ, किनभने मलाई देउरानी शब्द चाहिँ अलिक टाढा भयो जस्तो लाग्छ। अनि म चाहिँ मेरो माइली बहिनीसँग बसेको थिएँ खाँदबारीमा, अनि यहाँ आइसकेपछि चाहिँ म एक्लो फिल गरेको थिएँ। अनि त्यही भएर उसलाई हेरेर म चाहिँ मेरो माइली बहिनीलाई नै भुल्थेँ, कति कुराहरू याद आउँथ्यो होइन। त्यही भएर मेरो मुटुको एक छेउको मान्छे हो ऊ चाहिँ। उसले चाहिँ के भन्छ, म चाहिँ मेरो लाइफकै सबैभन्दा मिल्ने साथी भनौँ न। अब गाह्रो हुन्छ हौ, याद आउँछ बरु हेर्दिनँ होइन। मेरो बुढा, यो चाहिँ मेरो फेभरेट फोटो, यो चाहिँ एकदमै मनपर्छ मलाई चाहिँ यो फोटो, त्यही भएर मैले धुलाएको छु। मलाई चाहिँ फोटो धुलाएर राख्नु फेरि एकदमै मनपर्छ। अर्को हेरौँ है त, यहाँ चाहिँ के छ भन्ने नै थाहा छैन। फोटो चाहिँ फोटै हो, तर कुन फोटो नै थाहा छैन, हेरौँ न। यस्तो खतरा प्याकिङ गरेर ल्याएको छ नि, हलचल केही हुँदैन, निकाल्नै गाह्रो हुँदो रहेछ। यहाँ चाहिँ दुईवटा छ।
बुढी हामी। यो चाहिँ दसैँको फोटो, हाम्रो फर्स्ट दसैँ, योभन्दा अघिल्लो सालको दसैँ। त्यतिखेर छुट्टी मिलेको थियो। अब कहिले मनाइन्छ थाहा छैन होइन। अब पल्टन हुन्जेलसम्म बा फर्स्ट पनि अन्तिम पनि यही हो कि एकचोटि रिटायर भएर आएर पो मनाउनु पाउने हो, त्यो चाहिँ थाहा छैन। यो चाहिँ हाम्रो बिहे पछाडिको फर्स्ट टिका, पहिलो टिका, मेरो बुढाको पनि 9 वर्ष पछाडिको टिका, एकदम विशेष थियो हाम्रो लागि यो, त्यही भएर मैले धुलाएर राखेको। अब मोबाइलमा त डिलिट पनि हुनसक्छ नि त, धुलाइसकेपछि त हुँदैन, त्यही भएर यो चाहिँ मैले राखेको। खासै राम्रो त छैन फोटो, तर पनि मेमोरीको लागि, मेमोरी भनेको राम्रो हुनु पर्दैन नि त, त्यही भएर यो चाहिँ मैले धुलाएको। यो पनि उहाँ र मेरै छ। यो चाहिँ अस्ति हामी तल इटरी झरिसकेपछि बेताना घुम्नु गएको थियौँ, हस्पिटल गयौँ। त्यसपछि उहाँ जानुभन्दा 2 दिन अगाडि होला सायद हामी घुम्नु गएको थियौँ। उहाँ र म चाहिँ खासै होइन घुम्नु नै गएको छैन, अब टाइम पनि मिलेको छैन, सिचुएसन पनि त्यस्तै आइरहेको छ। अब पछि त के होला, गइएला पनि होइन, समय मिल्ला, अहिले तत्कालै चाहिँ मिलेको छैन। त्यही भएर गएको बेलामा हामीले फोटो एकजना बहिनीको बहिनीलाई खिच्नु लगाएको थियौँ, अनि मैले चाहिँ धुलाएर राखेको। मेरो माइतीतिरको ड्याडीको फेभरेट फोटो हो यो चाहिँ। फेरि यति नै छ, अरू त मैले त्यस्तो खासै केही लिइनँ, किनमेल गर्नु गएको पनि होइन, म केही कामको लागि गएको थिएँ। मेरो सामानहरू तपाईँहरूले भ्लग हेर्नुभएको छ भने थाहा पाइ पनि हाल्नुहुन्छ। मेरो सामानहरू थियो, त्यो चाहिँ धरान पठाउनु थियो, मैले धरान पठाएर है। अनि यो मैले मोइस्चराइजर लिएको छु। अब यताउति पाउँदैन नि त, गएको बेलामा सकिनु त सकेको थिएन, अर्को पनि ल्याइराखेको, अब जानु पाइँदैन। अब बर्खा पनि लाग्यो। नरिवलको तेल यो चाहिँ नुहाउँदै पछि चाहिन्छ मलाई। स्याम्पो यो चाहिँ सानो किनेको छु मैले, किनभने अब यता त महँगो पर्छ, पछि बुढाले पठाइदिनुहुन्छ, त्यही भएर त्यतिन्जेलको लागि मैले किनिराखेको। साथीहरू मैले चाहिँ फाइनल्ली यस्तो बनाएँ मेरो रुम, फोटोहरू यसरी राखेँ, यहाँ माथि यस्तो बनाएँ। अब चाहिँ मलाई ढुक्क भयो, आनन्द भयो। मेरो दिनभरिको काम आज। अब चाहिँ म नुहाउँछु, खाजा बनाउने बेला भइगयो, खाजासाजा बनाउँछु, अनि खाना बनाउने बेला भइहाल्छ फेरि। साथीहरू काम सकेर अब
आज कसले पो भन्दै थियो साथी त्यहाँ।
अब त सिँचाइ
त्यही त्यो भान्सेले
एकछिन आराम गरेको, मम्मी ड्याडी गफ गर्दै हुन्छ। ड्यु
भन्दै थियो, ऊ टिटनास ऊ काँटी जाँच्ने सारा दुईजना लिएर आएछ कसले।
गर्मी भएर
को कमाइले।
ला कसलाई,
अँ, त्यो भान्से, तल्लो भान्सेले।
अब हाम्रो पनि धान खोइ घाम लागेन, यहीँकै केलाएर अनि बाइक।
उफ गर्मी भएर। अब म चाहिँ सुँगुर चारो दिन्छु। आयो आज त कस्तो गलेको जस्तो फिल भयो त हौ, गरेको चाहिँ केही छैन। भातै भात यस्तो खानु पाउँदा त के सुँगुर पनि अनि खाओस् त हौ अरू त। अब त जङ्गलको चारो दिँदा त खाँदैन होला हौ हाम्रो सुँगुरले त। यहाँ हेर्नु न यस्तो खान्छ सुँगुरले चारो। अनि यसको अन्त्येष्टि हुँदैछ अब भोलि चाहिँ। पालो पालो काटी खायो। बचेरीहरू यता छन् फेरि बचेरीहरू। अब लु भातै भात खा, कति खान्छस् बिचरा। दिदीको खाना पनि ठिक पारिसकेँ, दाल बसाएँ, यता तातो पानी छ। खाजा खाइवरी अब म चाहिँ फेरि भान्सामा लागेको। अब बिहान बेलुकी त भान्सामै हो मेरो। तरकारी पनि पाक्यो, यता भात भर्सिँदैछ। अब चाहिँ मैले दाल भात तरकारी रेडी पारेँ, अब नुहाउँछु अनि खाना दिन्छु ड्याडीहरूलाई। आज त एट्टेरी कति धेरै गर्मी हो। मोबाइलमा चार्ज पनि छैन, मोबाइलमा चार्ज लगाउँछु। साथीहरू म चाहिँ खानपिन गरेर नुहाइधुवाइ गरेर अब चाहिँ सुत्न पसिसकेँ। आज चाहिँ मलाई के भएर रिङ्गटा चलिरहेछ, के भयो के भयो, एक्कासी त्यस्तो हुन्छ घरिघरि, प्रेसर लो पनि हुनसक्छ। मलाई चाहिँ एकदम गाह्रो भयो आज, के भयो भयो अहिलेदेखि।
त्यही भएर आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला है।